डिस्क स्पेस हुन्छ होइन। अनि त्यसपछि पायोजेनिकमा पनि destruction of the vertebral body, disc space हुन्छ। डिफ्रेन्स भनेको चाहिँ यसमा चाहिँ के हुन्छ, रिम इन्हान्समेन्ट हुन्छ कि पायोजेनिकमा चाहिँ पसले गर्दाखेरि हुने, त्यो चाहिँ के हुन्छ, टिबीले गर्दाखेरि पुरै एपिड्युरल एब्सेसै खाइदिइसकेको हुन्छ, सबै खाइदिइसकेको हुन्छ होइन। त्यसपछि ब्रुसेलरमा चाहिँ के हुन्छ, इन्ट्याक्ट भर्टिब्रल, ब्रुसिलरमा चाहिँ के हुन्छ, इन्ट्याक्ट भर्टिब्रल हुन्छ। अब मेटास्टासिस क्लासिक भने हाइपर इन्टेन्स हुन्छ, हाइपर इन्टेन्स हुन्छ, कन्ट्रास्ट इन्हान्समेन्ट हुन्छ त। Hyper intense signal on the T1, T2मा hyper intense अनि सिग्नल चाहिँ इन्ट्रोजेनस। अब डिजेनेरेटिभ भयो भने त low signal, high signal represents more bone marrow इडिमाहरू देखिन्छ त, bone marrow edema and inflammation। Contrast भने कन्ट्रास्ट इन्ट्राडिस्कल भ्याकुम फेनोमिननहरू भइरहन्छ, भित्र के हुन्छ, खाली जस्तो भयो भने चाहिँ that is degenerative है त। So TB, pyogenic, brucellar, metastasis, degenerative है। अब भोजराज क्लासिफिकेसन अब खासै नचाहिने, त्यही पनि भनिदिइहाल्छु होइन। अब भोजराज भनेपछि ए होइन, ए भनेको के भन्छ, एन्टेरियर स्टेबल छ कि छैन, स्टेबल छ भने तिमीले के गर्नु पर्यो, एन्टेरियर डिब्राइडमेन्ट स्टेरोइड ग्राफ्टिङ गरेर पुग्छ। अब बी भनेको के भन्छ, बोथ काइफोसिस पनि छ, इनस्टेबल पनि छ भने चाहिँ तिमीले के भन्छ, पोस्टेरियर इन्स्ट्रुमेन्टेसन छ होइन। त्यसपछि बिएच, एच भनेको के भन्छ, हाई रिस्क छ कि, तर पेसेन्टको बी प्लस बी, बी र एच छ, हाई रिस्क छ भने चाहिँ के भन्नु पर्यो, तिम्रो global decompression of the cord posteriorly, अनि त्यसपछि transpedicular anterior decompression, posterior instrumentation गराउनु पऱ्यो क्या। अनि त्यसपछि जे जे भए पनि तिम्रो के हुन्छ, जे भए पनि पछाडि मात्रै छ है, डर्सल मात्रै छ भने चाहिँ के हुन्छ, अगाडि भयो, बिचमा भयो। अनि त्यसपछि ओ भनेको के हुन्छ, डर्सली के, ओ ओ ओ ओ है त, ओ ओ भनेको चाहिँ यो भर्टिब्रा भयो भने यो ओ ओ भनेर के भन्छ, पिओको पोस्टेरियरको ओ है त, पोस्टेरियर डिकम्प्रेसन गर्ने त। अब तिम्रो यो सबै भइसकेको छ होइन। So TB of the spine आएको छ भने तिमीले के भन्छ, एब्सेस छ कि छैन हेर्ने, अनि त्यसपछि एटिटी दिने, एसपिरेसन गर्न एटिटीले रेस्पोन्ड गर्यो भने एसपिरेसन विथ एटिटी होइन। त्यसो भए तिमीले हेर्छौ के भन्छ, न्युरोलोजिकल स्टेटस, जसको न्युरोलोजिकल स्ट्याटस त हेर्ने हो, न्युरोलोजिकल प्रोग्रेसिभ छ कि छैन, अल ब्ल्याडर छ भने चाहिँ तिमीले के भन्छ, सर्जरी गर्नु पऱ्यो। छैन भने चाहिँ अर्को इन्स्टेबिलिटी हेर्नु पऱ्यो, काइफोटिक कतिको छ, इन्स्टेबिलिटी काइफोटिक कतिको छ, रिस्क प्रोग्रेसन कति छ होइन। छ भने अपरेसन गर्नु पऱ्यो, छैन भने चाहिँ एटिटी दिने, एटिटीले भएन, ब्रेसले भएन भने चाहिँ तिमीले के भन्छ, अब diagnosis doubt failed medical treatment भयो भने चाहिँ के भन्छ, सर्जरीमा जाने है त। सो त्यही भएर टिबी स्पाइनको सधैँ तिम्रो एब्सेसको हेर्नु पऱ्यो, त्यसपछि न्युरोलोजिकल स्ट्याटस हेर्छ, न्युरोलोजिकल स्ट्याटस पछि के भन्छ, इन्स्टेबिलिटी छ कि छैन भनेर हेर्छ है त। अनि अर्को के हुन्छ, सर्जिकल इन्डिकेसन प्रेजेन्ट छ भने चाहिँ के गर्ने भन्दाखेरि अब एन्टेरियर भोजराजको ए छ अथवा तिम्रो भोजराजको बी छ अथवा तिम्रो भोजराजको जे भने के भन्छ डोर्सल मात्रै छ, पोस्टेरियर एलिमेन्ट्स मात्रै छ भने चाहिँ तिम्रो के भन्छ, ल्यामिनेक्टोमी गर्ने अथवा के भन्छ, पोस्टेरियर फिक्सेसन मात्रै गर्दा पुगिहाल्छ होइन। अनि तिम्रो एन्टेरियर छ भने चाहिँ एन्टेरियरले के गर्छ, मोडिफाइड स्मिथ रोबिन्सन एप्रोच अथवा तिम्रो थोराकोटोमी ट्रान्सप्लुरल अथवा के भन्छ लेइका पनि गर्न सकिन्छ है त। D4 to D10मा चाहिँ के भन्छ त्यो पनि गर्न मिल्छ, किनभने गाह्रो हुन्छ नि त, त्यही भएर लिका गर्न मिल्छ, ट्रान्स थोराकोटोमी ट्रान्सप्लुरल गर्न, यो खालि लेभल अफ लिजन त हो नि होइन। अनि तिम्रो इन्स्टेबिलिटी छ भने तिम्रो के भन्छ फिक्सेसन गर्ने हो, प्लस फ्युजन पनि गर्नुपर्ने हुनसक्छ है त। सो यति नै हो, यस्तो पुरो लेभल अफ फ्युजन सबै गर्ने त त्यही नै हो, पोस्टेरियर फिक्सेसन गर्ने हो। So thank you for listening.